बाढी पहिरोको कारण अवरुद्ध बन्न पुगेको बिपि राजमार्ग भोलिबाट सञ्चालनमा आउने भएको छ। यही असोज 17 र 18 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोपछि पूर्ण रूपमा अवरुद्ध भएको बिपि राजमार्ग भोलिबाट सञ्चालनमा आउने भएको हो। क्षतिग्रस्त बिपि राजमार्गलाई शनिबारबाट सञ्चालनमा ल्याउनको लागि सडक डिभिजन भक्तपुर र सडक पुनर्निर्माणको ठेक्का पाएका निर्माण व्यवसायीहरूले अस्थायी डाइभर्सन बनाउने काम गरिरहेको छ। सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशले आज साँझसम्म अवरुद्ध भएको बिपि राजमार्गको सबै स्थानमा अस्थायी ट्र्याक निर्माणको काम सम्पन्न हुने बताउनुभयो। उहाँका अनुसार अवरुद्ध राजमार्ग सुचारू गराउनको लागि अहिले राजमार्ग अन्तर्गतको 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीबास, चौकी डाँडा, बोक्सीकुना, माम्ती, मङ्गलटारमा काम भइरहेको छ। आज दिउँसो 4 बजेभित्र अवरुद्ध बिपि राजमार्गको सबै स्थानमा ट्र्याक खुल्ने गरी काम भइरहेको उहाँले बताउनुभयो। गत साताको बाढी पहिरोबाट बिपि राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डतर्फ 4 किलोमिटर सडकको डाइभर्सन सडक पूर्ण रूपमा क्षति भएको थियो। सबै स्थानमा ट्र्याक खोल्ने काम सम्पन्न भएपछि रातभर काम गरेर भए पनि शनिबार बिहानबाट साना ठुला सबै सवारी चल्ने गरी सडक खुलाउने तयारी डिभिजनले गरेको छ। सडक डिभिजनले अवरुद्ध राजमार्गमा ट्र्याक खोल्ने, त्यसमा साना ठुला सवारी सञ्चालनका लागि सतह मिलाउने, चौकी डाँडा लगायतको असजिलो स्थानहरूमा डबल लेन बनाउँदै सवारी सञ्चालन सहज बनाउने बताएको छ। राजधानी काठमाडौँलाई पूर्वी पहाड र पहाडी जिल्लासँग जोड्ने छोटो दूरीको लाइफलाइन सडकको रूपमा लिएको बिपि राजमार्ग दशैं लगत्तैको बाढी पहिरोबाट अवरुद्ध भएपछि अहिले धमाधम ट्र्याक खोल्ने काम भइरहेको छ। सडक डिभिजन र सडक पुनर्निर्माणको ठेक्का पाएको निर्माण व्यवसायीले दिउँसो र राति उपकरण चलाउने चालक राखेर 24 घण्टा सडक निर्माणको काम गरिरहेको छ। त्यसैगरी सिन्धुली जिल्ला अन्तर्गत अवरुद्ध बनेको नेपालथोकदेखि आँपघारी हुँदै बर्खेखोलासम्मको सडकको अस्थायी डाइभर्सन निर्माणको काम सम्पन्न भएर यातायात सञ्चालनमा आएको छ। सडक डिभिजन खुरकोटको नेतृत्वमा निर्माण व्यवसायीले सो सडक खोल्ने काम गरेको हो।